त्यही भएर दुई चार मतको फरक हो योचोटि नि हामीलाई होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ यो ल्वापे भन्ने केटो र यो ग्वामे केटोले चाहिँ हामीले चाहिँ आफ्नो हातमा लिन सक्यौँ भने चाहिँ यो चुनाव चाहिँ पक्कै पनि जित हाम्रो हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो, हामी चाहिँ छलफल गर्नु पर्यो। त्यसको लागि चाहिँ उनीहरूसँग चाहिँ कसरी हुन्छ र त्यो चाहिँ उनीहरूलाई केही परामर्श दिनु पर्यो। त्यसपछि चाहिँ जित त हाम्रै त हो नि, होइन र?
हो हो।
के कसो अनि
हो नेताजी। अब तिनीहरूलाई त्यही हो नेताजी, अब तिनीहरूलाई कसरी हातमा ल्याउन सकिन्छ भनेपछि अब तिनीहरूको अलिकति आर्थिक अवस्था पनि कम छ नेताजी। पहिलोचोटि चुनावमा हेर्न सकिएन, योचोटि 2-4 हजार फालेपछि कसो भोट नहाला।
होइन, खर्च चाहिँ म गरिहाल्छु नि, अनि तर जित चाहिँ हाम्रो हुनु पर्यो होइन र?
र नेताजु, एउटा कुरा चाहिँ म तपाईँलाई राख्छु होइन, यसपालिको चुनाव चाहिँ हामीले जितिसकेपछि मेरो बहिनीले चाहिँ यसो गाउँपालिकामा केही ठाउँमा जागिर लगाइदिनुको लागि तपाईँले केही गर्नुपर्नेछ।
होइन, त्यसको लागि तिम्रो आत्तिनु पर्ने कारणै छैन नि त।
हो हो
जित हाम्रो होस् होइन, हामी त्यहाँ गयो कुर्सीमा गयौँ भने त उसको जागिरको लागि त किन टेन्सन गर्नु पर्यो?
हो,
जागिर त म एक दिनमा मिलाइदिइहाल्छु नि त, त्यसको लागि टेन्सन गर्नु पर्ने भएन, हो कि नै?
हो नेताजी, मेरो पनि एउटा गर्लफ्रेन्डले साह्रै ल्याङ हान्दैछ कि नेताजी होइन, त्यसलाई पनि ठाउँमा लगाइदिनु पऱ्यो होइन। तपाईँले हामीले सहयोग गरिरहेको हो चुनावमा होइन, तपाईँले पनि हामीले केही हेरिदिनु पऱ्यो।
ठिक छ, योचोटि चिन्ता मत भयो, अघि भने जस्तै जित हाम्रो हुनु पर्यो होइन र? अनि त्यही भएर चाहिँ उनीहरूसँग चाहिँ हाम्रो राम्रो सम्बन्ध बनाऊँ पहिले उहाँ गएर। त्यसो जित्यौँ भने तिम्रो गर्लफ्रेन्डलाई नि म त्यहाँ ठाउँमा पुऱ्याइहाल्छु नि, जागिर दिइहाल्छु होइन र? एकदम राम्रो जागिर मिलाइदिन्छु म, त्यसको लागि नआत्तिऊ होइन र? त्यही गरौँ है।
ढुक्क हुनु नेताजु। हामी
ल
घरमा आउँदा पानी लिएर आउनु होला। होइन के लेखेको यो? जाउँ जाउँ नेताजु जाउँ। होइन के हो यो मान्छे त अझै निन्द्रामा छ क्या हो?
कसले दियो तिमीले अधिकार? त्यो बाहिर देख्नु त्यहाँ पानी लिएर आउनु घर भनेको। के मान्छे रहेछ नि, कस्तो राम्रो सामान बिग्रिएको थियो, कहाँ गयो नि यार उनी।
के हो अझै पनि सुतेर बसिरहेछ त? चुनाव लगाइसक्यो, नेताजी आइसक्नुभयो घर घरमा, अझै पनि सुतेर बसिरहेछ।
नमस्ते बाबु, अझसम्म सुत्नु भएको छ नि? ठिकै।
नमस्ते रे, के कुरा गर्छौ यहाँ ठेक? आज कहाँबाट गरिनुहोस् के आँटा झोला जस्तो के पारी पनि लाग्यो फेरि तिमी? मेरो पटाएको छैन गाँठे यो झोला जस्तो पारी जाने।
लौ बाबु, बसेरै कुरा गरौँ न। होइन त्यस्तो होइन बाबु, सबै कुरा राम्रो हुन्छ। हाम्रो पार्टीको एजेन्डाहरू के के छ भनिदिनु त बाबु।
अनि हो नि केटा, हाम्रो उसको बुदाहरू के छ भनेपछि तेरो अहिले यता फर्केको यता फर्केको टोइलेट हुन्छ तल, अहिले आएर चाहिँ अब हामी जितिसक्यो भने चाहिँ माथि हुन्छ, तल हुँदै हुन्न। र तेरो घरको नाली अब नाली आस्न चाहिँ ढुङ्गा जहाजहरू चल्छ त्यही तरिकाले। अनि अहिले आएर त धारामा पानी सानी युज गर्न पर्यो भने यसो बाहिर निस्किनुपर्छ। अब चाहिँ हामी जित्यो भने चाहिँ तेरो घरको चुलामै राखिदिन्छौँ।
के स्वान सर्ट कुराहरू जस्तै गाँठे चुलान पानी गर्न आगो मर्न के पकाइ खाने भले वान रात
त्यसो होइन बाबु।
हाम्रो पार्टीको सिद्धान्त कहाँ त्यो मात्र छ त? हातले त ल यो पनि छ नि।
अनि
हो गर्छ गर्छ तराजुल गर्छ। 1 2 3 4 5 हो गर्छ गर्छ, योले गर्छ है, योले गर्छ, यो सबैले भोट हाल्नुपर्छ, यीले गर्छ, तराजुल गर्छ। हो हो ढुक्क हौ गाँठे त्यसो त
ल हस् बाबु, भोट चाहिँ यही तराजुमै हाल्ने राम्रोसँग, अरू केही त आवश्यक पर्न नि है।
केही पर्दैन। दुई तिनवटा सब चुनाव हाने जे हुन्छ तिले हुन्छ, यो गर्छ, यी तराजुल गर्छ है बड्डाहरू,
हो हो, ल ल, कसैको उसमा नलाग्ने, यही तराजुमा भोट हाल्ने, कसैको ललैमा नलागेर है।
कहीँ लाग्दैन के, जे गर्छ यी तराजुल गर्छ।
ल ल हस् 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 बाबु, हस्, धन्यवाद।
मैले थराइल्याएको छु अब त। हो तपाईँहरूको अचेल राम्रो रहेछ ल।
ल ल
हो
ल गुवामे थाहा भयो नि तँलाई हाम्रो पार्टीको सिद्धान्त कस्तो रहेछ भनेर।
हो टभन्दा बरु थाहा भइरहेको छु अब त, तैँले के गरी पाइस् त?
ल हस् बाबु है, त्यो कार्ड दिनु त बाबु एउटा।
अनि यो के हाम्रो पार्टीको केही नजानेको कुराहरू यसमा पनि छ।
के रहेछ त यिनीहरूको यो? ल जेसुकै 5000 पाइयो ए जा बोट त गाँठे यो। ओहो बल्ल पाइयो गाँठे, धेरै दिन भयो त। गीत गाएको त जाक्किन्छ होला गाँठे 15 बोतल, आज एक बोतल जाक्किहाल्छ अब, ठिकै भयो गाँठे। यो चुनाव त दिनकै आमोस् भनेको छु म त यस्तो होइन।
ए नमस्ते नमस्ते नमस्ते।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
सर नमस्ते।
ए चाल्नु गर गाँठे, के नमस्ते नमस्ते भनिदिन्छ?
के हो तम्रो यो चिन्ह?
हजुर, हाम्रो चुनाव चिन्ह यही हो।
के भन्नु पर्दैन, के भन्नु पर्दैन, म त गएर भ्याट्टै हालेछु।
होइन, कुरा सुन्नु न, हजुरले कुरा सुन्नु।
के सुन्ने? मेरो कुरा सुन पहिला। मैले त पहिले सपनामा ट्याक्टु देखाएको छु, यो हो, यो कुटी पनि ती हो, ती हो भन्नै पर्न। हामी त यस्तै गरिरहेको थियौँ, हो यस्तै गरिरहेको थियौँ क्या।
जानुहोस्।
के सर ल्याउ गएको थिएँ, म पनि जान्छु क्या। ल जिन्दा चरा पार्टी जिन्दाबाद, जिन्दाबाद। नगर्नुहोस् कि सर, के गर्नु, म पनि जान्छु क्या। चुच्चे पार्टी होइन, म पनि हाल्ने हो क्या, म पनि जाने हो। चुच्चे पार्टी, चुच्चे पार्टी।
पार्टी जिन्दाबाद, लेखा जोगा पार्टी जिन्दाबाद, लेखा जोगा पार्टी लेखा जोगा पार्टी लेखा जोगा पार्टी पार्टी जिन्दाबाद, लेखा जोगा पार्टी जिन्दाबाद, लेखा जोगा पार्टी
जिन्दाबाद, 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 जिन्दाबाद।
चुच्चे पार्टी चरा चिन्ह।
Let's see.
होइन भाइ हो, त्यो गमे र ल्वापेले त हामीले त धेरै आश गरेको मान्छे हो त्यो त, गाउँको मान्छे भनेर। तर त्यो मान्छेहरू त भोटै हाल्न नआउने, अनि त्यो मान्छे कहाँ गयो होला? त्यो मान्छेहरू यहाँ तनाव भयो नि त, योचोटि नै हार बेहोर्नु पर्ने भयो, के गरौँ अब?
तर तिनीहरू पक्का आउँछन् भन्ने हामीले शङ्काको कुरा कुनै पनि थिएन कि, तर तिनीहरूलाई खुसी बनाएकै हो हामीले, होइन?
हो नि दाजु, हामीले अब चुनाव प्रचार प्रसार गर्दा त राम्रै गरे नि त, होइन? अब उनीहरूले खुसी बनाएकै हो, किन आएन? अब उनीहरू आएको भए सायद हामी जित्न सक्थ्यौँ होला नेताजी। उनीहरूलाई चाहिँ लास्ट धोका दियो हामीलाई।
अब यस्तो गरौँ, त्यो गमे भन्ने भाइले चाहिँ 5000 दिएको मैले त्यसलाई, त्यो अर्को भाइले चाहिँ 2000को तेल हालिदिएको मैले। अब यहाँ त समस्या नै भयो नि त, होइन र? अब के गरौँ, त्यो मान्छेहरू कहाँ छन् होला, होइन?
तिनीहरूलाई खोज्न जाउँ, तिनीहरू यही भट्टीमै हुन सक्छन्, त्यहीँ गएर खोजौँ, पक्कै पनि त्यहीँ भेटिन्छ तिनीहरू।
त्यही गरौँ,
तिनीहरूले जे गर्ने त्यहीँ गएर गर्नुपर्छ। ल जाउँ।
ओहो गम यार, त यहाँ बसेछस्?
कति ढिलो गरेर आएर तर कहाँ गएको थिएँ त्यसोसम्म?
के हो क्या यार, चुनाव लागेको छ, यसो भोट हाल्नु परेन, जानु परेन र?
बस एक भोट जाकिएको, अब अर्को भोट ल्याएको छु, अब थोक्किन्छ।
ओए गम, के हो यार, त्यत्रो 5000 पाइसस् तैँले त यार।
यो चुनावमा कम आयो अफर मलाई त 5000 कुरा सर।
भोट हाल्नु पऱ्यो नि यार देशको लागि यार, के गर्नु पऱ्यो क्या यार देशको लागि? भोट हालेर पो नेताहरूले जिताउनु पऱ्यो, अनि फेरि देशको विकास हुन्छ यार। के हो गम यार, यसो 5000 खाने बस्नु भएन नि यार।
खुब गऱ्यौँ, खुब गऱ्यौँ, पछि पछि गए जिन्दाबाद भने त चरा चुच्चीको चिन्ह लिएर आएको थिइन्। म त उनले हाल्थेँ 5000 र यस्तै हो, उनी पाए त म जे पनि हाल्थेँ, भोट मार किन म सबै जिउ हाल्थेँ क्या।
ओहो त्यस्तो के छ र, जान त आज यसो चुच्चीलाई हाल्न।
छोरो अब खाम पहिला, अहिले देखि जाल लागे।
यार भोट सोट नोट पाइएको भोट त यस्तै हो क्या यार।
एउटा चिठी लेखेको छु मैले, अब यो त्यो नेट त्यो पक्कै खोज्न आन्छ त्यो, मलाई 5000 दिए हेर, त्यो चिठी साउनेले दिन्छु, त्यही हुन्छ छलफल कुरा त्यही होला, त्यही सुन्छन् जे भयो नि, किन सुनाउनु पर्यो नि।
अरू जान्छ मेन बस्न लागिसक्यो हामीले।
ल
राम्रो
ल भयो, मैले 2000 दिइरहेको छु नि साउने।
हजुर दिनु भएको छ बाबु।
हो दिइरहेको छु कि मैले दिइरहेको छु।
अस्तिको पनि दिनु भएको छ बाबु।
अँ थोर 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 दे. ए यो त्यो नेता आन्छ नि, त्यो आयो भने दिनलाई पढोस् है त्यो नेता आउँछ।
हजुर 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 बाबु।
आमा, यहाँ एउटा ग्वामे भन्ने मान्छे आएको थियो।
हजुर बाबु। हजुर आएर यो कागज दिनु भनेर उहाँ बिजान भयो बाबु।
ए त्यो के गर्ने बोल त है।
अस्तिको पनि तिरेर बिजान भयो खाएको बाबु।
लाल सलाम नेताज्यू, म उही घुस्कानेवाला भोटर ग्वामे घरती मगर। यो पत्रमा विशेष लेख्नुपर्ने कुरा त केही पनि थिएन नेताज्यू, तर तपाईँले दिएको त्यो 5000 र ल्वापेले हालिदिएको 2000को तेलले सताइरहेको छ। सायद तपाईँले मलाई 5000 नदिएको भए र ल्वापेलाई 2000को तेल नहालिदिएको भए हामी भोट हाल्न आउन सक्थ्यौँ होला।
तर तपाईले त्यही दिएको कारणले हामी अहिले फिटवान भएर भोट हाल्न आउन सकेनौँ। यो चुनाव त यस्तै भयो नेताज्यू। अर्को चुनावमा चुनाव बेला मात्रै 5000 र 2000 को तेल होइन, वर्षौभरि 5000 र 2000 कमाउने वातावरण मिलाइदिनु होला भन्ने अनुरोध पनि गर्छौँ। उही तपाईँको प्यारो 5000 र 2000 तेलवाला ग्वामे घरती अनि ल्वापे।
नेताज्यू, मलाई यो चिठी हेरेर त एकदम ठिक लाग्यो कुरा त।
हो नेताज्यू, मलाई पनि बसेकै मन पर्यो यो हेर्नाले त।
ठिकै छ, आगामी दिनहरूमा पनि है केही इम्प्रुभ गरौँला नि त। यसरी चाहिँ यस्तै भयो होइन। नातिन जाउँ अहिले है।
सुगन्ध छाउन थाल्यो